छोडिदिनुहोस् न, देउवा मतलब के भने 2030को दशकमा प्यान्ट लाउन सक्ने अवस्थामा थिएनन्। प्यान्ट एउटा है, प्रदीप गिरीले 150 रुपियाँ दिएर एउटा प्यान्ट किनिदिए, अब मेरै आँखा अगाडि हो। प्रदीप गिरी त छैनन् अहिले, देउवा त छन्।
कपडा लगाउने हैसियत पनि
थिएन, कपडा लगाउनु हैसियत थिएन, बिहान बेलुका भात खाने हैसियत थिएन, सुत्ने डेरा राम्रो प्रपर डेरा थिएन। अब त्यो धेरै दुःखको दिन थियो कि उनको। जीवी राई जीवित छन् है, यसमा कुनै किसिमको मलाई चाहिँ शङ्का छैन। र उनलाई चाहिँ मतलब के हो भनेदेखि ल्याउन चाहेमा सरकारमा भएका अहिले भएका व्यक्तिले सरलसँग ल्याउन सक्छ र ल्याउँदा फेरि समस्या समाधान हुन्छ है, फेरि एकदम समस्या समाधान हुन्छ। उसलाई ल्यायो भने रवि पनि उन्मुक्ति पाउँछ यी सबैबाट। कुनै पनि मतलब के कार्यालयमा राख्नुपर्छ भने पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने उनी नै हुन्, उनको राख्नुपर्छ है। प्रत्येक वर्ष या प्रत्येक 4 वर्षमा फेरि नै राष्ट्रपतिको फोटो राखेर केही तुक छैन कि कसले मान्ने? त्यो पनि मतलब के राजनीतिक कार्यकर्ता हो होइन। अब अहिलेसम्म राष्ट्रपति भयो कतिजना, 3 जना भयो होइन, होइन त्यो 3 जनाको हैसियत त हामीलाई थाहा छ नि त सबै होइन। उनी के थिए, कसो थिए, के विचारका थिए होइन। राष्ट्रपति भए उनी बसिन्जेल चाहिँ उनको चाहिँ फोटो राखियो, अनि त्यसको के सन्देश गयो त? जुन किसिमको मतलब के भने यो राजसोपा सरकारले आफ्नो मतलब के भने ऊ लिएको सत्तामा आएको 24 घन्टा नबित्दै होचपोचमा पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई जो समात्यो त्यो बारेमा तपाईँले मलाई सोध्नु भएको थियो, यो ठिक हो कि बेठिक हो, कति लामो जान्छ, 10 वर्षको कैदको चाहिँ सजाय हुँदैछ, कार्की आयोगले त त्यसरी चाहिँ दिएको हुनाले यो के 10 वर्ष जान सक्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुभएको थियो। मैले के भनेको थिएँ भने 10 वर्ष होइन 10 दिनसम्म जाला, त्यहाँभन्दा बढी चाहिँ जाला जस्तो मलाई लाग्दैन। यो चाहिँ बिना चाहिँ होमवर्क होइन, यो चाहिँ नि समात्ने काम भयो, जसले गर्दा यो चाहिँ नि मतलब के हो भने चाँडो छुट्छ भनेको चाहिँ वास्तवमा 13 दिनमा छुट्यो होइन।
त्यो मुद्दा चलाउनुको लागि ठोस प्रमाण भेटेन अदालतले।
भेटेन होइन, त्यो भेटेन भन्नुभन्दा सर्वोच्चले छोडिदियो, मुद्दा त चल्दैछ, मुद्दा डिसमिस भएको छैन, मुद्दाबाट फुर्सद पाएको छैन, त्यो मतलब भनेको त अब हिरासत त राखेन पाइएन नि त।
हाजिरी जमानीमा छ।
यो केसमा अब मतलब के हिरासत त राख्न पाइएन एउटा है। त्यो भनेको के छ भने यो हिरासतमा राख्ने केस थियो तर प्रमाणित हुँदैन थियो, जतिसम्म हिरासतमा राख्यो राख्यो। जस्तो केपी शर्मा ओलीले रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई बेफाकमा हिरासतमा राखे नि 2 महिना 3 महिना पछि छोड्नु पर्यो, त्यस्तै हुन्थ्यो।
हो।
त्यति पनि मतलब के भने भएन, अहिले चाहिँ 13 दिनमा चाहिँ छोड्नुपर्ने अवस्था आयो। यो कुरा चाहिँ तपाईँलाई मैले पहिले के भनेको थिएँ भने सरकारले पुरा होमवर्क नगरिकन काम नगरिकन मतलब यसरी समात्नु हुँदैन, त्यसले गर्दा बदनाम हुन्छ है, मान्छेले हेर्दा स्ट्यान्डबाजी गरे जस्तो देखिन्छ। त्यस कारणले सरकारले पूर्ण रूपले आफ्नो होमवर्क गरेर त्यो समातिसकेपछि नछुट्ने अवस्था सिर्जना गर्नुपर्छ भनेको थिएँ। भनेको जस्तो भयो, एउटा कुरो यतातिर भयो। अब के गर्नुपर्छ भन्ने विषयमा तपाईँ प्रश्न गरे विषयमा जवाफ दिउँला। अब बाँकी रह्यो तपाईँको चाहिँ नि के अरे देउवा दम्पतिको कुरा, उनी अहिले हङकङमा छन् होइन, हङकङबाट भोलि अमेरिका जान सक्छन्, लन्डन जान सक्छन् होइन।
देउबा दम्पति।
त्यस कारणले उनलाई चाहिँ नि मतलब के भने रेड कर्नर नोटिसबाट समात्ने भन्ने कुरा त्यो धेरै टाढा कुरा के
त्यो त पक्राउ पुर्जी जारी भइसकेपछि उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखे, बाहिर आएका जति पनि कुराहरू छन् त्यो चाहिँ भ्रम छर्ने कुराहरू मात्रै हुन्। जस्तो बाहिर आएका कुरा भन्नाले जयवीरको नाममा चाहिँ यो पछिल्लो 5 वर्षको अवधिमै 70-73 रोपनी जग्गा भएका कुरा, अरबौँको जग्गा भएका कुराहरू आम सञ्चार माध्यममा पनि टिका टिप्पणी भइरहेका छन्।
आइरहेछ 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 आइरहेछ। अब यसको लागि चाहिँ मतलब के भने जुन अहिले सम्पत्ति शुद्धिकरणको विभागबाट उनलाई अहिले पक्राउ पुर्जी जारी भएको भने मैले सुनेको छु होइन। सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि उनलाई त्यति कडासँगले कारवाही गर्न गाह्रो हुन्छ,
सम्पत्ति शुद्धिकरणको मुद्दा पनि यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरे जस्तै हो।
बाट पनि बडो गाह्रो हुन्छ। किनभने अहिले सरकारमा बसेका मान्छेले पुरानै संविधान पुरानै कानुनद्वारा काम गर्नुपर्छ। पुरानो संविधान र चाहिँ पुरानो कानुनले के भन्छ भने जति सक्छौ भ्रष्टाचार गर, तिमीलाई कसैले समात्दैन भनिदिएछ त्यहाँ। कुरो पनि होइन, त्यसैले त भ्रष्टाचार गरिरहेछन् नि, त्यसैले अकुत सम्पत्ति कमाइरहेछन् नि। त्यहाँ जतिसुकै कमाए पनि समातिने बाटो छैन कि ठाउँ छैन। त्यस कारणले यसरी चाहिँ नि हुँदैन। यो नयाँ सरकार
अनि तपाईँले यसो भनिरहँदाखेरि चाहिँ अर्थमन्त्री, शक्तिशाली अर्थमन्त्री, यो सरकारको शक्तिशाली मन्त्री स्वर्णिम वाग्ले, उहाँले भन्नुभएको छ पत्रकारहरूको प्रश्नमा चाहिँ हामीले जति पनि कारवाही प्रक्रिया अगाडि बढाएका छौँ, जति पनि अनुसन्धानहरू अघि बढेका छन्, अकाट्य प्रमाण छ हामीसँग भन्नुभएको छ क्या उहाँले।
ल भन्नु अनि के भन्नु, अब उहाँको पनि कुराको कतिसम्म मतलब कि तपाईँले विश्वास गर्ने होइन, उहाँका कुरा हरेक समयमा फेरिन्छन्, फेरिँदै आएका छन्, तपाईँले हेर्नु भएको छ होइन। त्यस कारणले उहाँको पनि अब मतलब के ठिक छ, राम्रो काम गर्नुहोस् होइन, अकाट्य प्रमाण पेस गर्नुहोस्, कारवाही गर्नुहोस्, भ्रष्टाचारलाई मुक्त गराउनुहोस्, हामी तपाईँहरूलाई जय जयकार गर्छौँ। मैले त झन् स्पेसल्ली यो एन्टी करप्सन एकाडेमीको मान्छे म त होइन, आज भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ देशमा भनेर 55 वर्षदेखि लागि हिँडेको मान्छे, म जति खुसी अरूको होला यिनीहरूलाई समातिएर चाहिँ कारवाही भयो भने। तर जिस्काउनु हुँदैन के,
त्यो त अकुत सम्पत्ति कहाँबाट आयो क्या? चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरूको आलिसान महल कसरी भयो भनेर प्रश्न जसरी उठ्दै आइरहेको थियो पछिल्लो समय, अब देउबा दम्पतिको हकमा त तपाईँलाई पनि भित्री कुरासम्म थाहा छ नि होइन, कसरी काठमाडौँ छिरेका थिए, कस्तो अवस्था थियो र अहिले कसरी यो अवस्थामा पुगे, त्यो तपाईँले बताइदिनुपर्छ नि सर।
त्यो मैले धेरै बताइसकेँ, अब फेरि दोहोऱ्याएर बताउन राम्रो पनि हुँदैन। पुरानै चाहिँ मतलब के युट्युब हेरेपछि लगभग तपाईँहरूलाई सबैलाई थाहा छ, थाहा जानकारी भइहाल्छ। त्यस कारणले चाहिँ मतलब के भने यो चाहिँ नि मतलब के भने विषयमा धेरै पटक धेरै पटक मतलब कुराकानी भइसकेको छ। र अब देउवा दम्पतिको बारेमा जुन रेड कर्नर नोटिस चाहिँ दिएको छन्, दिएको छैनन्, अहिले दिन्छन्, दिनुभन्दा अगाडि मेरो विचारले उनीहरू आफै उपस्थित हुन्छन्।
त्यो अलिकति स्मरण गराइदिनुहोस् न जनतालाई, कस्तो अवस्थामा थिए देउबा,
अब छोडिदिनुहोस् न, देउवा मतलब के भने 2030को दशकमा प्यान्ट लाउन सक्ने अवस्थामा थिएनन्, प्यान्ट एउटा है, प्रदीप गिरीले 150 रुपियाँ दिएर एउटा प्यान्ट किनिदिए, अब मेरै आँखा अगाडि हो। प्रदीप गिरी त छैनन् अहिले, देउवा त छन्।
कपडा लगाउने हैसियत पनि थिएन।
थिएन, कपडा लगाउनु हैसियत थिएन, बिहान बेलुका भात खाने हैसियत थिएन, सुत्ने डेरा राम्रो प्रपर डेरा थिएन। अब त्यो धेरै दुःखको दिन थियो कि उनको। तर मिल्ने साथी, एकदम मिल्ने साथी हुनु उनी, मेरो पनि राम्रो सम्बन्ध भएको मान्छे हो। र लगभग उनलाई चाहिँ डेमोक्रेटले सबैले चिन्छन्, त्यो सिन्सियर साथीमा गनिन्छ कि उनी। त्यो पछि प्राइम मिनिस्टर भइसकेपछि र देउवाको आरजु देउवालाई बिहा गरिसकेपछि उनी अलग भए, एकदम प्रकृति नै अलग, सबै कुरो अलग, रहनसहन ठाट नै अलग। उनलाई घरमा चाहिँ ए शेरबाजी तपाईँ चाहिँ देउवा हो कि देउला हो कि देउपा हो भनेर चाहिँ मान्छेले प्रश्न गर्थे। अब उनी एकाएक राजा भइदिए, राजा साहब है, किनभने त्यहाँ भाषा नै फरक आयो। त्यसैले अब उनी जन्मदै राजा साहब भए, जस्तो राजा साहब जस्तो भए पछि गएर देखिहाल्नु नारायण थानको बुढानीलकण्ठको आलिसान बिल्डिङ होइन, कति तल मुनि त चाहिँ मतलब के भनेदेखि तपाईँको के अरे सेफ्टी ट्याङ्क रहेछ, त्यहाँ नोट राख्ने ट्याङ्क रहेछ, त्यो अहिले फोड्न बन्द गरिदिएछ।
पैसा त्यसभित्र एआई भने त्यो एआई त होइन रहेछ नि होइन।
होइन होइन, एआई होइन। त्यहाँ एउटा मान्छे मैले देखाएको थिएँ यो उसमै तपाईँहरूकै अनलाइनमा, म आफै बसेर महिना दिन 2 महिना लगाएर त्यो भित्र पानी ट्याङ्की मुनि पनि एउटा ट्याङ्की छ, तर त्यहाँ के राख्थ्यो थाहा छैन, तर मैले चाहिँ बनाएको हो भनेर भनेको छ। अब त्यो भोलि त खोल्नुपर्छ त्यसले भनेअनुसार। पानी ट्याङ्की मुनि पनि अर्को ट्याङ्की छ भनेपछि त कतिवटा अन्डरग्राउन्डमा कति ट्याङ्की रहेछ, त्यो त अहिले अब इन्भेस्टिगेसनले गर्ला। त्यही पनि अहिले केही सामान हुनुपर्छ, बरामद हुनुपर्छ, हेरौँ अब के हुन्छ।
तपाईँले यो बताउन नचाहनु भएको चाहिँ ओह्रालो लागेको मृगलाई कति खेद्नु भने जस्तै हो।
होइन बताउनु के बताउ, सबैको जगजाहेर छ, सबैलाई थाहा छ, त्यत्रो पिटाइ खाएको छ तपाईँको चाहिँ मतलब के भने मुक्का खाएको छ, रगताम्य भएको छ, बुढाबुढी दुइटै सातो गएको थियो यिनीहरूको, र भाग्या पनि हुन् यिनीहरू। अब अहिले फेरि मतलब के नयाँ सरकार आएर चाहिँ खोतल्न थालिसकेपछि अब यिनीहरू अलिकति आत्तिएका छन्।
सम्पत्ति शुद्धिकरण विभाग एक्टिभ भएको छ नि अहिले।
सम्पत्ति शुद्धिकरण एक्टिभ भए पनि सम्पत्ति शुद्धिकरणको ऐन कानुन सबै पल्टाउनखेरि र उसले गरेको आजसम्मको कारवाही हेर्दाखेरि त्यो पनि त्यति सक्षम चाहिँ नि मतलब के आधिकारिक चाहिँ र सक्षम र सफल अनुसन्धानकर्ता होला जस्तो लाग्दैन मलाई।
जति पनि हाई प्रोफाइल नेताहरूको सम्पत्ति शुद्धिकरणमा जुन अनुसन्धान अगाडि बढेको छ, यसले पार पाउने देखिँदैन।
केही हदसम्म केही प्रतिशतका हिसाबले हेर्ने हो भने 10-15% चाहिँ छुन सक्छ यिनीहरूले, होइन? 100% त छुनै सक्दैन यो ऐनले, नेपालको ऐन। एउटा कुरो तपाईँलाई के लेखेर राख्ने हो भने वर्तमानमा भएको संविधान र ऐन जो छ त्यसले के भन्छ भने जति सक्नुहुन्छ पैसा कमाउनुहोस्, खानुहोस्, तपाईँलाई कारवाही हुँदैन भन्ने किसिमको आभास दिएको छ कि कुरो चाहिँ त्यो।
अब नेपालभित्रको यो छ, नेपालभित्रको होइन, उहाँ स्विस ब्याङ्कमा रहेको नेताहरूको सम्पत्ति फिर्ता ल्याउने गरी सरकार अगाडि बढेको छ। गृहमन्त्रीले हिजो भेटघाट गर्नुभयो स्विजरल्यान्डको राजदूतसँग,
अनि भेटघाट त तपाईँले पनि गर्न सक्नुहुन्छ, स्विजरल्यान्डको राजदूत त्यहाँ जानुहोस् न, त्यहाँ तपाईँको जाउलाखेलमा छ, गएर भेट्नुहोस्, होइन?
कुरा राख्नुभयो, प्रस्ताव राख्नुभयो नि।
त अब तपाईँ एउटा कुरो सम्झिनुहोस्, एउटा राजदूतलाई चाहिँ नि मतलब के स्विस ब्याङ्कको कति पैसा छ भनेर चाहिँ राजदूतले बताउन सक्छ, कारवाही गर्न सक्छ? राजदूत के हैसियत? नचाहिने कुरो स्ट्यान्डबाजी गर्नु हुँदैन कि। यदि उनले चाहिँ नि मतलब के त्यो नै गर्ने हो भने सबभन्दा पहिले गएर स्विस ब्याङ्कको सञ्चालक स्विजरल्यान्डको चाहिँ मतलब के विरुद्ध मुद्दा दायर गर्नुपर्छ कि हाम्रो धेरै मान्छेले तिमीहरूको ब्याङ्कमा मुद्दा पैसा राखेको छ, त्यो चाहिँ नि हामीलाई जानकारी चाहिन्छ भनेर स्विजरल्यान्डको ब्याङ्क र स्विस गभर्मेन्ट दुवैलाई विपक्ष बनाएर पहिले मुद्दा दायर गरेर चाहिँ आदेश लिनु पर्यो।
त्यो त विभिन्न प्रतिवेदनले देखाएका छन् नि नेपालका नेताहरूको पैसा स्विस ब्याङ्कमा छ भनेर।
कसले आधिकारिक प्रतिवेदन होइन त्यो, त्यो सबै समयको चाहिँ नि मतलब के चोरीबाट या ह्याकिङबाट आएको छ, त्यसले तपाईँलाई प्रमाणित हुँदैन। प्रमाणित तपाईँ साँच्चीकै चाहिँ नेपालीहरूको सम्पत्ति ल्याउने तपाईँ चाहनुहुन्छ भने सबभन्दा पहिले गएर नेपाल सरकारले पुरा प्रमाण दिन नसके पनि यो मान्छेको हुन सक्ने सम्भावना भएको र यो मान्छेलाई हामीले कारबाही नगरी नहुने र हाम्रो धेरै रकम चाहिँ नि स्विस ब्याङ्कमा भएको हुनाले सो सम्पत्तिको जानकारी हामीलाई दिनुहोस्, दिने अनुमति पाऊँ भनेर मुद्दा जानु पर्यो। अनि अदालतले चाहिँ परमादेश जारी गर्छ, यो चाहिँ देशलाई धेरै घाटा पर्यो, त्यस कारणले तिमीहरूको चाहिँ गोपनीयताको सिद्धान्त अनुसार ब्याङ्कले कसैलाई पैसा नदिने भन्छ भने पनि यो चाहिँ नि मतलब के भने परिस्थिति र चाहिँ नि मतलब के देशको अवस्था हेर्दा त्यो चाहिँ दिनुपर्ने अवस्था देखिया हुनाले यिनीहरूको जानकारी दिनु भनेपछि नेपालीहरू कसको कसको छ अनि लिस्ट आउँछ, अनि मात्र मुद्दा गर्न पाइन्छ। पहिले त लिस्टै चाहियो नि त, आधिकारिक लिस्ट चाहियो नि त, अनि पैसा यसो आउँछ।
यो सम्पत्ति शुद्धिकरणमा अगाडि बढिरहेको यो अनुसन्धान, दुर्गा प्रसाईले भन्थे नि ओलीको कम्बोडियामा यति अर्ब छ भनेर, त्यस्तै हो।
लगभग लगभग त्यस्तै जस्तै किसिमको हो। अब त्यो ओलीको हो वा होइन वा कुनै आधिकारिकता छैन, फोटोकपी ल्याएको छन्। अब आजकल त एआईले पनि धेरै कुरो बनाउँछ हेर्नुहोस् होइन, सिग्नेचर उस्तै बनाइदिन्छ, त्यसमा नाउँ पनि फरक छ है। त्यो कम्बोडियाको पनि मतलब कुनै मान्छेले त्यस्तो बनाएको हुनसक्छ होइन। त्यस कारणले यो त्यति विश्वसनीयता छैन, मलाई चाहिँ विश्वास लाग्दैन, कम्बोडियाको पनि विश्वास लाग्दैन। यो मतलब के भने स्विस ब्याङ्कको खाता त्यो के अरे राजदूतावासको राजदूतले त्यो दिन नि सक्दैनन्, ल्याउन पनि सक्दैनन्।
राजदूतले सरकारसँग पहल गर्ला नि त।
राजदूतले सरकारसँग पहल गर्नु त राजदूतलाई पनि त मतलब के भने एउटा भनौँ न बाध्यताकारी चाहिँ नि मतलब आदेश चाहियो नि। यसै मतलब के अरे राजदूत भने के एउटा साधारण नागरिक होइन त्यहाँको, यहाँ आइन्जेल पो राजदूत भयो, कसको प्रतिनिधित्व गर्यो भने स्विजरल्यान्डको प्रतिनिधित्व गर्यो। आखिर यहाँबाट पछि उहाँ जाँदा त साधारण मान्छे हुन्छ। अनि
सरकारले चाहे पनि नेपालको हकमा नेपालको यहाँको कानुन र अन्तर्राष्ट्रिय हकमा अन्तर्राष्ट्रिय कानुनले पार लाग्नलाई कठिनाइ देखिन्छ।
होइन होइन, हामीले के चार्ज गर्नुपर्छ भने हाम्रो देश नै विप्लव गर्ने हिसाबबाट धेरै रकम हामी कहाँबाट गएको छ, फलानु फलानु मतलब के भने मतलब पार्टी अनि नाम नटिके पनि फलानु फलानु समयमा गएको चाहिँ नि हामीलाई चाहिँ जानकारी हुन आएकोलाई सो कुरो जानकारी पाउनको लागि आदेश जारी गरी पाउँ भनेर आदेश लिन जानुपर्छ अदालतमा पहिले, नत्र ब्याङ्कले दिँदैन। नत्र त्यस्तै ब्याङ्कले दिन थाल्यो भने ब्याङ्कको गोपनीयता त समाप्त भइहाल्यो नि। तपाईँ अरू त छोडिदिनुहोस् न, नेपालमा ब्याङ्क कतिवटा छ? कतिवटा छ? वाणिज्य ब्याङ्क 24वटा छ, हो कि? 24वटा ब्याङ्कमा कहीँ पनि जानुहोस्, तपाईँलाई चाहिँ नि एकदम ठुलो मान्छेको चाहिँ नि मतलब के भने अब दिपक भट्ट अहिले पढिरहेछ, उसका कमसेकम ब्याङ्कमा कैयौँ होलान्, गएर तपाईँ के भने यो दिपक भट्ट भन्ने समातियो, यो मान्छे बदमास हो, मेरो पनि पैसा लिन्छ, यसको ब्याङ्कमा फलानु खातामा कति होला त भनेर सोध्नुहोस् त, मरिदिँदैन, अँ दिँदै दिँदैन।
दिँदैन।
त्यो ब्याङ्कको आफ्नो कानुन छ, कन्सेप्ट, तर अदालतले भने दिन्छ, अदालतले पेपर लिएर जान्छ, उसले तुरुन्तै दिन्छ, अन्यथा उसले दिँदैन भने स्विस ब्याङ्कले दिन्छ। स्विस ब्याङ्कले विश्वको चाहिँ नि मतलब के मान्छेको पैसा राखेको छ उसले त, ग्यारेन्टी त्यो पनि। तपाईँले मकहाँ पैसा राख्नुभयो भने कसैलाई थाहा हुँदैन, तपाईँको पैसा सुरक्षित हुन्छ भन्ने हिसाबले उसले त्यस्तो किसिमको कानुन बनाएर ब्याङ्क खोलेको छ।
कसरी फिर्ता ल्याउन सकिन्छ? जस्तो स्विस ब्याङ्ककै कुरा, अन्य दुबई, सिङ्गापुर लगायत विभिन्न प्रोपर्टी रियल इस्टेटमा भएका लगानीहरूको पनि चर्चा हुन्छन्, त्यो लगानीलाई
अब त्यति चाहिँ नि खरबौँ खरब डलर चाहिँ नि छैन। हेर्नुहोस् सफा कुरा, नेपालको सम्पत्ति नै कति छ र होइन, 19-20 खरबको चाहिँ बजेट भएको ठाउँमा 20 खरब त कसैको छैन होला, होला करोड होला, अरबसम्म होला। अब भने अरब र करोड हुँदा त मामुली भइहाल्यो नि अहिले त। अनि त्यस्तो रकम तुरुन्तै गएर चाहिँ ल्याउन सकिन्न कि, धेरै ठुलो रकम हुनुपर्छ। एक एकवटा भोलि मतलब के भने वकिल राख्नु पऱ्यो भने एउटा वकिलले चाहिँ 2000, 5000, 10,000 डलर खान्छ। अब गर्नु के, एउटा एकचोटिमा काम सकिन्न, कैयौँचोटि वकिल राख्नुपर्छ गएर। अब त्यसमा पनि दिन्छ कि दिँदैन थाहा छैन, आदेश नदिएसम्म ब्याङ्कले दिँदैन। त्यो ब्याङ्कलाई थाहा भयो त आदेश पनि भयो, ल्याउने कसरी, त्यो कुन च्यानलबाट ल्याउने? तुरुन्त मलाई मेरो खातामा नेपाल सरकार खाता हाल्दै भनेर हाल्छ? हाल्दैन, त्यसको पनि प्रोसिडियर छ। त्यसैले यस्ता नचाहिने कुरा गरेर स्टन्टबाजी गराएर जनतालाई धोकामा पार्नु हुँदैन।
त्यसो भए बालेन सुदन स्टन्ट गरेर आउन्।
सुदनले चाहिँ यो बालनले चाहिँ गरेकै होइन नि, सुदनले गरेको देखियो नि, बालनले गरेकै देखिएन। बालनले गरे भनिदिन्छु म। तर जुन तरिकाले चाहिँ यो बाहिर बजारमा आयो नि कुरा, त्यो तरिका होइन। यदि उनीहरूलाई लिनु नै छ भने हल्ला नगरिकन लिनुपर्छ, हल्ला गरेर लिनु हो र। हाम्रो त के भने हाम्रो दावा के गर्नु पर्ने, हाम्रो राष्ट्रको सम्पत्ति बदमासीपूर्वक कमाएर लगेर स्विस ब्याङ्कमा राख्यो, त्यस कारण यो सम्पत्ति हाम्रो हो, राष्ट्रको हो भनेर जानु पऱ्यो, राष्ट्र जानु पऱ्यो। अब गृहमन्त्री भने साधारण नागरिक होइन भने उनीहरूको लागि होइन, राजदूत भने साधारण नागरिक हो। त्यो काम गरिन्जेल त्यो मान्छेको त पछाडि त के त्यति कानुनी ज्ञान पनि हुँदैन मान्छेको।
कसरी अगाडि बढ्नु पर्थ्यो त अहिलेको बालेन नेतृत्वको सरकार चाहिँ? जस्तो तपाईँ एन्टी करप्सन एकाडेमी चलाएर यसरी बसिरहनु भएको छ होइन, भ्रष्टाचारको सवालमा, सुशासनको सवालमा चाहिँ सरकारले जुन किसिमको कदम चालिरहेको छ यो ठिक भएन? जस्तो हाई प्रोफाइल केसको हकमा कुराकानी गर्दाखेरि,
होइन, हाई प्रोफाइललाई यिनीहरूले अहिले छोएकै छैन। यिनीहरूले के सोचेको छ भने हामी सत्तामा आइहाल्यौँ, अब हामीले भने पुलिसले सलाम गरेर ठोकेर काम गरिहाल्छ होइन, त्यस कारणले हामी सबैलाई लगेर कोच दिन सक्छौँ भन्ने चाहिँ नि
जस्तो ओलीको हकमा कुराकानी गर्दा कसरी अगाडि बढ्नु पर्थ्यो, सरकारले कदम कसरी चाल्नु पर्थ्यो?
ओलीको होइन। सरकारले कदम कसरी चाल्नुपर्छ ओलीको हकमा भने, यदि ओलीलाई साँच्चीकै चाहिँ नि मतलब के भने दण्ड दिने या मतलब ओली जस्ता अरू चाहिँ नि राजनीतिज्ञलाई दण्ड दिने वा नेताहरूलाई दण्ड दिने हो भने वर्तमानको संविधान र वर्तमानको कानुनको भन्दा अर्कै किसिमको एउटा व्यवस्था गर्नुपर्छ। यसले गर्न सक्दैन, यो कानुनले छुनै सक्दैन। यो कानुनले त के भन्छ, जति कमाउन सक्छौ कमाऊ, तिमीलाई कसैले छुँदैन भनिदिएछ, प्रष्टै लेखिदिएछ त्यो कुरा। तपाईँलाई प्रष्ट लेखाएको छ भन्दा फेरि कहाँनिर लेखाएको छ भन्नु होला। अब हेर्नुहोस्, कतिले खाएर आनन्दले सुतेर बसिरहेको छ अनि प्रष्ट लेखा भएन, तपाईँ कसैले पनि छुन सक्नुहुन्न। किन यसमा सबभन्दा ठुलो कवच भनेको फन्डामेन्टल राइट्स छ कि। मन्त्री हो, मन्त्रीबाट छुटेपछि नि व्यक्ति हुन्छ, व्यक्तिको फन्डामेन्टल राइट्स छ, स्थापित छ। व्यक्तिको फन्डामेन्टल राइट्स चाहिँ मतलब के स्थापित भइसकेपछि त त्यसलाई कुनै पनि तरिकाले चलाउन पाइन्न, कानुनद्वारा मात्र चलाउनु पर्छ। अब कानुनद्वारा चलाउनु खै त कानुनी प्रमाण चाहियो, प्रमाण पुऱ्याउनु पर्यो। जस्तो अहिले तपाईँको केपीलाई र रमेशलाई ज्यानमारा सम्बन्धी उद्योगमा ज्यानमारा गर्ने चाहिँ उसमा चाहिँ कारवाही गर्ने भनेर पक्राउ परिदिएको छ। ए प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यसरी पक्रिन थाल्यो भने अब आउने प्रधानमन्त्रीले र गृहमन्त्रीले काम गर्ला? काम गर्नु सक्छ? सक्दैन नि। किनभने प्रधानमन्त्रीले पेस्तोल लिएर गएको हुँदैन हुलदङ्गा नियन्त्रण गर्न, दङ्गा होइन, बयानले होइन, सबैले त्यही भन्ने कुरा हो, बयानले किन भन्ने?
त्यो बयानमा ओलीले त्यही भने त।
तपाईँ भने त्यही भन्थ्यो मैले।
जस्तो अब ठुलो फाइलहरूको चर्चा हुन्छ, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धुदेखि लिएर चाहिँ
त्यो बेग्लै हो, त्यो बेग्लै केस हो, त्यो बेग्लै केस हो। अहिले यो चाहिँ नि मतलब के भने तपाईँ अहिले मलाई सोध्नु भएको चाहिँ नि तपाईँको केपी र चाहिँ रमेशको, अब यो चाहिँ यिनीहरू अहिले चाहिँ नि हाजिरी जमानामा छुटे।
ओहो, अब के हुन्छ, कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ यसमा?
सकेसम्म नेपाल सरकारले चाहिँ मतलब यिनीहरूले गरेकै हो भनेर चाहिँ मतलब के भने अब गर्नै पर्छ। अब त अब बाध्य भएर चाहिँ मतलब के भने ज्यान सम्बन्धी मुद्दा लगाउनुपर्छ। ज्यान सम्बन्धी मुद्दा देखिन्न भनेर अदालतले फैसला गर्छ, सिद्धियो, कथा सिद्धियो।
देउबा दम्पति
देउबा दम्पतिलाई त यसमा लागेन त। अर्कै
सम्पत्ति शुद्धिकरणमा
सम्पत्ति शुद्धिकरणमा पनि सम्पत्ति शुद्धिकरण विभाग भनेको यति कमजोर विभाग हो जसको कानुनी मतलब हैसियत नै त्यति मूल्य ऊ छैन कि बलवान छैन। अख्तियारभन्दा धेरै कम छ त्यो कुरै गरौँ भने। अख्तियार बरु बलवान होला है, तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ त्यति बलवान छैन। यो सम्पत्ति शुद्धिकरणको अब इतिहास हेर्नुहोस्, यो पनि तपाईँ बुझ्नुपर्छ जनताले। सम्पत्ति शुद्धिकरण भनेको के हो भने तपाईँको मनी लाउन्ड्रिङ कन्ट्रोल डिपार्टमेन्ट भनेको मतलब मनी लाउन्ड्रिङ, मनीको चाहिँ नि मतलब के जुन किसिमको आवत जावत हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अथवा शुद्धिकरण, पैसालाई शुद्धिकरण गर्ने। लाउन्ड्रिङ भनेको धोइ पखाली गर्ने होइन अड्डा हो त्यो। त्यसको कामै धोइ पखाली गर्ने अड्डा, पैसा धोइ पखाली गरेर शुद्ध बनाइदिने भन्नु। यतापट्टि शुद्धिकरण छ, यतापट्टि धोइ पखाली हुन्छ। मुद्दा लगायो, सफाइ दियो, बस उसको झन् पैसा चाहिँ बच्छ। अख्तियारको त्यो है धोइ पखाली होइन, अख्तियारको त मतलब बिगो बिगो बज्यो दण्ड कैद तोकिया छ नि त। अख्तियार बलवान छ कि सम्पत्ति शुद्धिकरणभन्दा। त्यसैले सम्पत्ति शुद्धिकरण भनेको अड्डा 2064 सालमा खडा भएको हो। त्यो पनि तपाईँको विदेशी एजेन्सीहरूले कराएर, ए तिमीहरू चाहिँ लोन लिन्छौ, तिमीहरू ऋण लिन्छौ, तिमीहरूलाई चाहिँ नि मतलब के भने यो सम्पत्ति शुद्धिकरण खै कारवाही गर्ने अड्डा भनेर ओहो हामी गर्छौँ भनेर यिनीहरूले चाहिँ नि सम्पत्ति शुद्धिकरण विभाग खोले। यो देखावा मात्र हो। अब ग्रे लिस्टमा परिरहेछ ऊ आफै।
तर अहिलेको
सुन्नु, सम्पत्ति शुद्धिकरणको सुन्नुहोस्, ऊ आफै ग्रे लिस्टमा छ।
त्यो ग्रे लिस्टबाट निकाल्नको लागि हामी जुनसुकै कदम चाल्छौँ भनेर अर्थमन्त्रीले भनिसक्नु भएको छ।
अर्थमन्त्रीको त्यति बुद्धि पुगे त हुन्थ्यो नि, गजब हुन्थ्यो नि। अर्थमन्त्रीले यो अर्थव्यवस्था मिलाउने कि सम्पत्ति शुद्धिकरण माथि लाने, गाह्रो छ नि। उसको पनि त लिमिटेड टाइम छ, लिमिटेड मान्छे छन्।
अर्थतन्त्रमा स्वर्णिम समय आउँदैछ भनेर उहाँले भन्नुभएको छ।
अब आउँछ कि भर्खरै चाहिँ म त 27 अर्ब एउटा ऋण, अर्को 7 अर्ब ऋण लिएका छन्। स्वर्णिम त्यहाँभन्दा के होला? तिर्ने कसले? उनका बाउ छोराले नातिले तिर्छन् कि हाम्रा छोरा नातिले तिर्छन् त?
त्यो ऋण सही ठाउँमा सदुपयोग होला नि त सर यसपटक।
सदुपयोग हुनु पर्यो, त्यही त हाम्रो भनाइ छ नि। ऋण लिएर चाहिँ ठुलो मान्छे भइन्न, ऋण त जति पनि आउँछ। अहिले त अब 30-60 खर्ब रुपियाँ ऋण छ भन्नुहोस् त। केपी शर्मा ओलीको टाइममा मात्रै मतलब के कति खर्ब रुपियाँ ऋण लिएको छ। अब बनाएको चाहिँ टावर हेर्नुहोस्, देख्नुभयो त्यो तपाईँको चाहिँ मतलब के भने
त्यो गल्ती अबको सरकारले गर्दैन। सरकारको काम कारबाही हेर्नुहोस् न सर, यो रफ्तार हेर्नुहोस् न।
त्यो त राम्रो होइन। त्यो त
कूटनीतिक क्षेत्रमा नयाँ अभ्यास सुरुवात भयो हेर्नुहोस् त।
नयाँ अभ्यास सुरुवात हो भनेर म भन्न सक्दिनँ। स्विस होइन, होइन त्यो
त्यो नयाँ अभ्यासको सुरुवात होइन त। हिजोको राजदूतहरूसँगको भेटघाट,
होइन। अब टाइम भएन मतलब प्राइम मिनिस्टरलाई मतलब एकैचोटि भेटौँ भन्ने चाहिँ भनेको छ, त्यो तपाईँहरूले एकै दिन आइदिनुहोस्।
राजदूतहरू त प्रधानमन्त्रीको रुमसम्म पुगेको, उपर खुट्टी लाएर संवाद गरेको दृश्यहरूले त लज्जित तुलाएको थियो नि त नेपालीहरूलाई।
होइन, त्यो होइन, पुरानो मन्त्री प्रधानमन्त्री त राजदूतावासै जान्थे नि, त्यो जानु हुँदैन थियो। र यो तरिका पनि ठिक होइन, त्यो तरिका पनि ठिक होइन।
अहिले बालेन शाहले जुन गरे त्यो पनि ठिक होइन, के कारणले सर?
होइन, म्यान टु म्यानको भेट्नुपर्छ, एउटा कर्टसी राम्रो मेन्टेन गर्नुपर्छ, इज्जत दिनुपर्छ। अर्काको देशको प्रतिनिधिलाई चाहिँ मतलब के भने तपाईँको चाहिँ ग्रुपमा चाहिँ पब्लिक भेटे जस्तो भेट्ने हो हुँदैन कि। कुटनीति भने जान्नु पर्यो। यो कुटनीति भने सबभन्दा ठुलो नीति हो, हेर्नुहोस् होइन। अब तपाईँको कुनै पनि राजदूतावास भनेको त्यो चाहिँ देशको प्रतिनिधि हो, उसलाई सौहार्दपूर्ण तरिकाले मान्नुपर्छ। मनले मान्दैन तर देखावा मान्नुपर्छ।
सन्तुलित कूटनीति अपनाउने भनेका छन्।
हो, सन्तुलित कुटनीति अपनाउनु पर्यो होइन। अब तपाईँको उपरखुट्टी लाएर चाहिँ सबलाई चाहिँ राखेर हाम्रो चाहिँ नेपाली चाहिँ नि नागरिक जस्तो भेडा बाख्रा जस्तो बनाउनु त मिल्दैन, पत्रकार त होइन नि उनीहरू।
त्यसरी कुटनीति जान्नु पऱ्यो कि।
यो बिचमा नवीन श्रीवास्तव जुन भारतीय राजदूत छन् उनीसँगको तस्बिरले पनि चर्चा पायो। लिपुलेख लिम्पियाधुरा समेटिएको नेपालको नक्सासँगै
त्यो बिच त्यसको आँखै पुगेन होला। अब तपाईँले चाहिँ तपाईँको आँखा पुगेछ, त्यो श्री के अरे श्री नवीन श्रीवास्तवको आँखा पुगेन, त्यति हो।
नवीन श्रीवास्तव
तपाईँ बाटो हुनुहुँदैछ, ऊ लाग्दो रहेछ, सायद खिच्दैन थियो होला।
आँखा पुगेको भयो, उनले तस्बिर लिने थिएनन् जस्तो अहिलेसम्म देखिएको छैन। भारतीय अधिकारीहरूले त्यसरी सार्वजनिक रूपमा
फेरि त्यो होइन, नोटमा तपाईँको चाहिँ चुच्चे नक्सा राख्दा त भारतले चाहिँ नि आधिकारिक चाहिँ नि मतलब कि उ गरिसक्यो, जवाब दिइसक्यो होइन, दियो कि दिएन भने त्यो चाहिँ नि मतलब देखेको भए सायद श्रीवास्तवजीले फोटो खिच्दैन थियो।
त्यो फोटोले भारतलाई कहीँ धक्का पुग्छ?
होइन, भारतलाई धक्का डेफिनेटली पुग्छ नि। भारतले मेरो हो भनेर भनेर चिनसँग चाहिँ नि सम्झौता गरिसक्यो। यो नेपाल सरकारले अहिलेसम्म चाहिँ विरोधसम्म जनाएको छैन, गर्नु जनाउनु पर्दैन। लिपुलेख
त्यही बाटो हुँदै व्यापार चल्दैछ फेरि।
लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने है, त्यसको माध्यमद्वारा उनीहरूको चाहिँ नि मतलब के भने सम्झौता भइसकेपछि कमसेकम हामीले कूटनैतिक नोट भन्छ कि त्यसलाई, नेपालको चाहिँ नि मतलब के यहीँ मतलब रहेका चिनका राजदूत, नेपालमा भएका भारतका राजदूतलाई परराष्ट्रबाट कूटनैतिक नोट दिनुपर्छ। त्यो नोट खै दिएको?
अघिल्लो सरकारले दिएन, अब अहिलेको सरकारले सीमा विवाद सुल्झाउनको लागि थप कार्यक्रम अगाडि बढाउला।
त्यही त दिनुपर्छ। त्यसपछि हाम्रो कार्यदल पठाउनुपर्छ, डिस्कसन गर्नुपर्छ, यो त हाम्रो हो, यो कारणले हाम्रो हो, हाम्रा पुराना नक्सा यी हुन्। अब भन्नु, मैले हाई स्कुल पढ्दा भनेपछि 13-14 सालमा त्यही चुच्चे नक्सा थियो, मैले ड्र गरेको छु, मलाई पुरा सम्झना छ। 24-25 2014-15 60 वर्ष अगाडि कुरा गरेँ मैले, होइन त। अब 18 सालको जनगणना हाम्रो नेपालमा भएको कुरा हामी जनगणना कार्यालयमा हामीसँग छ, त्योभन्दा ठुलो प्रमाण के? उनीहरूको जनगणनाबाट निकालोस् न त भारतले। ऊ यसरी जानु पऱ्यो कि जानकार मान्छेको एउटा टोली गठन गरेर पठाउनु पऱ्यो। र भारतले मान्छे पनि, मलाई के लाग्छ भने भारतले जबरजस्ती गर्दैन त्यो यो चाहिँ नि केसमा। भारतले चाहिँ अन्तमा के गरेर मिलाउन सक्छ भने उनको मेरो हाम्रो इन्भेस्ट भइसकेका हुनाले कमसेकम 50 वर्षको 100 वर्षको लिजमा हामीलाई यो काम दिनुहोस्, यो ठाउँ हामी त्यो बाबत हामी यो गर्छौँ भनेपछि त हाम्रै भयो त्यो। जस्तो हङकङ चाहिँ तपाईँको हो, चिनले 100 वर्ष अगाडि ब्रिटेनलाई दिएको थियो, त्यो हङकङ त फिर्ता गर्यो त। हो, त्यस्तै हुन्छ कि यो त कुटनीतिक जान्यो भने, राम्रो व्यवहार जान्यो भने, एक देशले अर्को देशलाई कदर गर्न जान्यो भने, उसलाई सम्झाउन जान्यो भने, उसलाई श्रद्धा अथवा मतलब के भने ऊ गर्यो भने उसले बुझ्छ नि, है मेरो हो यो देश यो भनेर भन्यो भने ल ल भनिदिन्छ, देखाइदिन्छ ठेङ्गा। भारत कम छ, उसका सब आर्मी लिएर बसेका छन्। यही कुरा भएको होइन केपीसँग। केपीलाई मैले भनिदिएको थिएँ, तिमी धेरै फुर्ती नगर, चुच्चे नक्साको चाहिँ नक्सामा राख्दैमा हुँदैन, तिम्रा चाहिँ नि मतलब के भने युथ फोर्सहरू 100 जनाको युथ फोर्स चाहिँ नि मतलब के नेपाली झन्डा लगेर एकचोटि पारी गएर एक बास बसेर आऊ नि त, अनि तिमीले गए ठहर हुन्छ। यसै मतलब जिस्काउनु त हुँदैन नि।
ठिक छ सर। अब यो जस्तो जुन यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ जस्तो ओली,
यो पनि कानुन कमजोर छ, कमजोर छ, कमजोर छ।
शेरबहादुर देउबा, आर्जु राणा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायत यी हाई प्रोफाइल केसमा चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान अगाडि बढिरहँदाखेरि चाहिँ मुस्किल छ भन्नुभयो, कसरी चाहिँ गर्नुपर्छ त सरकारले?
होइन, मैले तपाईँलाई स्पष्ट
तपाईँको सुझाव के छ?
हो त्यसो भन्नु, हो त्यसो भन्नुहोस् न त। अब वर्तमानको मतलब के भने संविधान र कानुनले कुनै हालतले पनि तपाईँलाई उ दिँदैन, के अरे यो भ्रष्टाचार नियन्त्रित समाज सिर्जना गर्न दिँदैन, दिनै सक्दैन, किन धेरै बाधा व्यवधानहरू छन्, जो कुरो अघि नै भनिसकेँ। त्यस कारणले यदि गर्ने इच्छा राख्यो यो सरकारले भने एउटा कुरो मेरो सल्लाह यो सरकारलाई, यो कुनै पनि कुरो छुनै हुँदैन कि यसरी छ्यास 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 छोएर मान्छेलाई अब एउटा मुद्दा लगाइसकेपछि अर्को मुद्दा लगाउन गाह्रो हुन्छ, उसको मौलिक अधिकारको चाहिँ मतलब के भने सवाल हुन्छ। मुद्दा लगाएपछि एकैचोटि लगाउनुपर्छ, एकैचोटि जतिवटा मुद्दा लगाउनुपर्छ एकैचोटि सरकारको तर्फबाट वादी भएर मुद्दा लगाउनु पर्यो। पहिलो कुरा यसको मतलब पुरा अनुसन्धान चाहियो, पुरा अध्ययन चाहियो, पुरा मतलब एभिडेन्सहरू चाहिँ नि एकट्ठा गर्नु पर्यो, होइन त?
यो अनुसन्धान त केही महिना अगाडिदेखि नै चलिरहेको भनेर मन्त्रीले भन्नुभएको छ।
भने केही महिना भने त पुरानो सरकारले गरे भन्नुहोस् न, केही महिना भन्नु गयो पुरानो सरकारले चाहिँ त थमथमाउन मात्र गरेको थियो, अब यो सरकारले चाहिँ अलिकति बलसँगले चाहिँ मतलब सिद्ध्याउनै खोज्ने किसिमबाट गऱ्यो भने यसले पुरानोलाई समात्नु भएन, होइन पुरानै समात्ने हो भने फेरि उनीहरू बढी हुन्छन् है, उनीहरूको पैसा केही प्रतिशत दण्ड जरिमाना होला, 90% उनीहरूको पैसा बच्छ, उनीहरू धनी हुन्छन्, उनीहरू क्लिन चिट पाउँछन्, सिद्धि।
एकैपटक नचलाउँदाखेरि नै समस्या निम्तिएको हो।
हो, एकैचोटि चलाउनुपर्छ सबैलाई। बैरी मात्रै तयार गर्छ, बैरी भने बुझ्नुहुन्छ, दुश्मन तयार गर्ने मात्रै हो अहिले कानुनले। मतलब वर्तमान सरकारको दुश्मन तयार गर्ने कानुन छ अहिले कि सरकारले केही पनि गर्न सक्दैन, राष्ट्रिय हितको लागि काम गर्न सक्दैन। ल बताउनुहोस्।
अब जसरी तपाईँले सुदन गुरुङले सामाजिक सञ्जालमा स्टन्ट देखायो भन्नुभयो र अहिले जेनजी युवाहरूले मन पराइरहेको गृहमन्त्रीमध्ये सुदन गुरुङ चाहिँ बेस्ट भन्छ कि
होइन, स्टन्ट देखाएको मैले भने होइन, स्टन्ट गरे जस्तो भयो भने होइन, किनभने उसले त्यो प्रचार गर्ने हुँदैन। उसले यदि गृहमन्त्रीको हैसियतले कुनै राजदूतलाई ए तिम्रो मतलब के भने देशमा हाम्रो मान्छेको पैसा छ, त्यो कुरो चाहिँ नि के गरेर निकाल्न सकिन्छ भनेर सोध्नु पर्यो। त्यो कुरो बाहिर निकाल्नुहुन्छ यो कुरा गृहमन्त्री जस्तोले एक्सपोज गर्नु आफ्नो गोप्य कुरा, त्यो स्ट्यान्डबाजी जस्तो भयो कि भएन? त्यसरी गर्नु हुँदैन त्यस्तो, किनभने ऊ त यति कन्फिडेन्सियल मान्छे हो गृह मन्त्रालय भनेको, उसले गर्नै पर्ने मतलब के भने योजनाहरू उसले एक्सपोज गर्नै मिल्दैन, गर्नै हुँदैन, गर्यो भने फेल हुन्छ ऊ। अब भएको अहिले चाहिँ तपाईँको चाहिँ मतलब मान्छे छ भने अहिले तुरुन्तै गएर चाहिँ के अरे स्विजरल्यान्डको ब्याङ्कबाट गएर अर्को ब्याङ्कले फेरि हालिदिन्छ अथवा अर्को विदेशमा उसले ट्रान्सफर गर्छ, अनि त्यो दिन के गर्ने, जाँदाखेरि हिस्सा के पनि छैन। त्यसैले यो सबै अनुसन्धान गर्ने तौर तरिका छ र ब्याङ्कको एउटा गोपनीयताको चाहिँ जुन मतलब एउटा सिद्धान्त अनुसार ब्याङ्क चल्या हुन्छ, त्यो ब्याङ्क विश्वमा सबैभन्दा कडा गोपनीयता चाहिँ नि स्विजरल्यान्ड ब्याङ्कको मात्रै हुन्छ भने एउटा राजदूतलाई मैले भनेको थिएँ अब गर्छ भनेर यो केटाकेटीलाई झुकियाएको हो र हामी त बुझ्दैनौँ त्यस्ता कुरा, हामी बुझिहाल्छौँ नि। त्यसमा यस्तो गर्नु हुँदैन। यसलाई गर्ने हो भने एउटा विशेष व्यवस्था गर्नुपर्छ, विशेष मान्छे पठाउनुपर्छ, अदालतमा गएर मुद्दा दायर गर्नुपर्छ र त्यो आधिकारिक रूपमा हामीले त्यसको निर्णय लिनुपर्छ अनि गएर चाहिँ नि रोक्नुपर्छ, अन्यथा मिल्दैन।
अब यो सरकारले गर्नुपर्ने कामहरू तत्काल छिटोभन्दा छिटो गर्नुपर्ने कामहरू र खोल्नुपर्ने फाइलहरू कुन कुन होला?
अब भन्न सकिँदैन हेर्नु, अब यो 90 दिनमा यिनीहरूले के के काम गर्छ त्यो हेर्नु छ र यिनीहरूले जुन किसिमको एउटा नीति गर्छु भनेर गरेको छ नि त्यो बाटो यिनीहरू लागेकै छैन, यो बाटो लागेको छैन।
अनि लाग्छ चाहिँ को त? पुराना पनि लागेन भन्नुहुन्छ, नयाँ पनि लागेन भन्नुहुन्छ,
होइन, नयाँ लाग्ने त नयाँ लागेको फेरि अर्को आउँछ फेरि, त्यसै फेरि
अझ फेरि उही आन्दोलन हुन पर्छ भन्ने।
उही डेफिनेटली हुन्छ नि। अब आन्दोलन त अब सहिलो छ नि होला सबैलाई भन्न, लौ त त्यहाँ गोली ठोक त ठाडै चाहिँ प्रधानमन्त्रीले गृहमन्त्रीले ठोका सरह हुन्छ भनिदिइहाल्छ नि मान्छेले। अब त यो आफैले बसालेनन् यो के तपाईँको चाहिँ नि के अरे ऊ सिद्धान्त, नत्र तपाईँको यो सिंहदरबारमा बसेको पनि प्रधानमन्त्रीले गोली ठोक्न जान्छ बाहिर, गोली ठोक्नु त सिपाही हो नि, त्यो सिपाहीलाई पनि कारवाही गर्नुपर्छ त। नीतिअनुसार उनीहरूलाई कारवाही अर्कै किसिमबाट गर्नुपर्छ। जुन किसिमको अहिले कार्की आयोगले जो भनेको छ नि त्यो नै ठिक छैन। 10 वर्षको चाहिँ दण्ड मतलब जेल हानि गरिकन फलानु फलानु दफाको फलानु बमोजिम मुद्दा हाल्ने भनेको छ, त्यो नै रङ छ। त्यसमा सरकार गयो, अब यसमा चाहिँ के भने हातलाई शून्य भयो, किनभने आजदेखि त बाहिर आयो यिनीहरू, फेरि अर्को मुद्दा चलाउनु पऱ्यो। अनि मुद्दामाथि मुद्दा चलाउनु एकैचोटि चलाउनु पर्छ कि, जसरी पुरानो सरकारले रबीलाई चलाइराखेको छ। सल्लाह राम्रो हुनु पऱ्यो होइन, नेसनल इन्टरनेसनल चाहिँ रिलेसनको बारेमा जानकारी हुनु पऱ्यो होइन। प्राइम मिनिस्टर भयो अथवा मिनिस्टर भयो भन्दैमा बोलेको भटाभट बोलेको कुरा कसले पालना गर्छ? उसैको चाहिँ एसपीले त गर्दैन, गृहमन्त्रीले भने उसलाई मन परेन भने अनि राजदूतले भन्छ, राजदूतले गर्छ ल बताउनुहोस्।
पछिल्लो समय एउटा सामाजिक सञ्जालमा भाइरल बनिरहेको विषय के हो भने पुकार बमले भन्नुभएको कुरा हो, जीबी राई जीवित छन् कि छैनन्?
ए यो एउटा रमाइलो कुरा गर्नु तपाईँले। जीबी राई जीवित छन् है, यसमा कुनै किसिम मलाई चाहिँ शङ्का छैन। र उनलाई चाहिँ मतलब के हो भनेदेखि ल्याउन चाहेमा सरकारमा भएका अहिले भएका व्यक्तिले सरलसँग ल्याउन सक्छ र ल्याउँदा फेरि समस्या समाधान हुन्छ है, फेरि एकदम समस्या समाधान हुन्छ।
यो
उसलाई ल्यायो भने रवि पनि उन्मुक्ति पाउँछ यी सबैबाट, यी सबै केसबाट।
र सरकारी मतलब के भने सहकारीका मतलब के ठगी सहकारी पीडितहरूले पनि पैसा पाउँछन्, तर जीवीलाई ग्यारेन्टेडका साथ राखेर उसको सम्पत्ति, उसका इष्टमित्रका सम्पत्तिहरूलाई सरकारले नै कब्जा गरेर होइन वितरण गर्नुपर्छ। जो जीवीलाई ल्याउन चाहिँ सरकारले सक्छ, जीवीलाई ल्याउँदा यो सरकारलाई कल्याण पनि हुन्छ र स्वयं रविलाई पनि कल्याण हुन्छ।
तर कुरा के हो भने
जबसम्म जीवीआई आउँदैन नि तबसम्म रवि कहिले पनि मतलब त्यो दागबाट मुक्ति पाउँदैन।
पुकार बमले उठाएको कुरामा केही शब्द मिलेन कि भन्ने पनि भयो क्या।
अनि पुकार त अब केटाकेटी शब्द भयो उनको एउटा, त्यो त्यस्तो बन्नु हुँदैन।
जीवित छन् कि छैनन्?
मान्छेको विषयमा जीवित र चाहिँ निर्जीव र सजीव भन्ने कुरा उसले बोल्ने कुरै छैन। त्यो बन्नु उसलाई कानुन लाग्छ, किनभने सांसद जस्तो मान्छेले त्यस्तो बोल्नुहुन्छ, अब कारवाही गर्नुपर्छ सांसद उसले, संसदीय दलले कि तिमीले यो किन गर्यौ, किन बोल्यौ। संसद भनेको एउटा कुरो बताइदिउँ, फेरि तपाईँहरूलाई सजिलो पनि होला। संसदमा नगइन्जेल व्यक्ति पावरफुल हुन्छ। संसद भएर तपाईँ गइसकेपछि त्यो पार्टीको चाहिँ तपाईँ चाहिँ अनुयायी हो, तपाईँको मौलिक हक समाप्त हुन्छ। मौलिक हक के चाहिँ समाप्त हुँदैन भने खाना लाउन पाउनुहुन्छ, घुम्न हिँड्न पाउनुहुन्छ, स्वास्नी छोरछोरी बिहे गर्न पाउनुहुन्छ, राजनीतिक कुरामा तपाईँले केही पनि बोल्न पाउनुहुन्न, पार्टीले जे भन्छ त्यही बोल्नुपर्छ। त्यस कारणले यो चाहिँ नि संसदमा गइसकेपछि, पार्टीको चाहिँ टिकट लिएर संसदमा गइसकेपछि मान्छेको 90% चाहिँ पावर लेस हुन्छ, मात्र 10% हुन्छ त्यो पार्टीको लागि। बुझ्नुहोस् कुरा।
हामी अन्त्यमातिर छौँ लगभग होइन। अब अन्त्यमा के बताइदिनुहोस् भने बालेन सरकारलाई केही सल्लाह सुझाव छ यहाँको?
होइन, अब मतलब के भने उनी चाहिँ नि गर्न खोजिराखेका छन्, मैले हेरिराखेको छु उनको चाहिँ नि तौर तरिका, उनको कुनै किसिमको स्वार्थ देखिरहेको छैन मैले, राष्ट्र हितको चाहिँ नि स्वार्थहरू देखिरहेको छु। मैले यता कता कता सुनेको छु, अब मतलब राष्ट्रपतिको के अरे फोटो नराख्ने, के अरे उसको पृथ्वीनारायण शाहको फोटो राख्ने भनेर हुनसक्छ, यो एआईबाट गरे होला, उनले नगरे होला, तर त्यो उनलाई चाहिँ नि मतलब के गर्न प्रेरित गराएको बाटो पनि हो। वास्तवमा नेपालमा कुनै पनि मतलब के कार्यालयमा राख्नुपर्छ भने पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने उनी नै हुन्, उनको राख्नुपर्छ है। प्रत्येक वर्ष या प्रत्येक 4 वर्षमा फेरि नै राष्ट्रपतिको फोटो राखेर केही तुक छैन कि कसले मान्ने? त्यो पनि मतलब के राजनीतिक कार्यकर्ता हो होइन। अब अहिलेसम्म राष्ट्रपति भयो कतिजना, 3 जना भयो होइन, त्यो 3 जनाको हैसियत त हामीलाई थाहा छ नि त सबै होइन, उनी के थिए, कसो थिए, के विचारका थिए होइन, राष्ट्रपति भए उनी बसिन्जेल चाहिँ उनको चाहिँ फोटो राखियो, अनि त्यसको के सन्देश गयो त? केही सन्देश गएन नि त। या त मतलब भारतको जस्तो हुनु पऱ्यो, महात्मा गान्धीको मात्र फोटो राख्ने। त्यहाँ त महात्मा गान्धीको किन फोटो राखियो भने त्यो चाहिँ भारतलाई चाहिँ मतलब के भने को राष्ट्रपिता हुन् उनी, जसरी हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाह हो। त्यसैले अब अहिलेकै राष्ट्रपतिको चाहिँ कुरा गरौँ भने यिनी साधारण चाहिँ एउटा उसमा के अरे तनहुँमा जन्मेका ब्राह्मण कुलमा जन्मेका बाहुन हुन् होइन। यही संस्कृत तीन धारा पाठशालामा श्रीपाद महाराज धीराजकी जय भएर भात खाएका मान्छे हुन् होइन। त्यसपछि मतलब कि काङ्ग्रेसमा लागे, त्यसका बिजोग, तिनका सबै बिजोगका दिनहरू हामीले देखेका भोगेका हाम्रा साथी नै हुन्। त उनको फोटो चाहिँ टाँसिनु पर्ने के आवश्यकता? त्यस कारणले त्यो जो चाहिँ स्टन्टबाजी होस् वा यो बाहिरबाट आएको होस् वा सरकारले निर्णय गरे होस्, यो चाहिँ मतलब के हो भने हरेक कार्यालयमा पृथ्वीनारायण शाहको फोटो राख्नु राम्रो हुन्छ, जो आर्मीले पनि राखेको छ। त त्यो गर्दा राष्ट्रकै इज्जत हुन्छ, अरूको इज्जत हुँदैन। अब उनी छैनन् क्यारे, उनको एउटा प्रतीकको रूपमा राख्ने त हो, के बिग्रिया छ र? त्यो चाहिँ मेरो तर्फको तपाईँहरूलाई सल्लाह हो। अब बाँकी मतलब के भने बालेन सरकारले सल्लाह लिन आयो भने म त तपाईँको 8 सालदेखिको प्रत्यक्ष राजनीति हेरेर आएको मान्छे, 15 सालमा भाग लिएको मान्छे, 15 सालको चुनावमा भाग लिएको मान्छे, पञ्चायत पुरामा भाग लिएको मान्छे, पञ्चायतमा चाहिँ मतलब के भने विद्रोह गरेर कालो सूर्य लेखेको मान्छे म होइन। त्यसपछि तपाईँको चाहिँ मतलब भनौँ न नेपाली काङ्ग्रेसमा भ्रष्टाचारी भए गिरिजाबाबु भएर नेपाली काङ्ग्रेस छोडे मान्छे म। त त्यसैले मेरो आफ्नो पृष्ठभूमिमा म कुनै किसिमको म अप्ठ्यारो पनि मान्दिनँ र अहिलेको सरकारलाई कमसेकम 100 दिन भनौँ न 3 महिना काम गर्न दिउँ। त्यसपछि उनले गरेका काममा कुनै किसिमका कमजोरी कमी कमजोरी छैन भने म खुलेर चाहिँ उनको विरोध गर्छु, राम्रो गरेको छैन खुलेर चाहिँ सपोर्ट गर्छु।
हस्, यहाँलाई अमूल्य समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।